लागिरहेको छ है।
पूजालाई कस्तो लागिरहेको छ?
हाम्रो कस्तो अग्रज व्यक्तिहरू आइदिनु भएको छ। हामीले सोचेका पनि थिएनौँ कि यस्ता अग्रज व्यक्तिहरू आएर हामीलाई आशीर्वाद दिनु होला, हामीलाई हौसला दिनु होला भनेर सोचेका थिएनौँ, तर हामीले सोचेको भन्दा पनि धेरै राम्रो भएको छ। Thank you so much भन्न चाहन्छु म, धेरै खुसी छु आज।
अच्छा,
सबैले जातपातको कुरा गर्न हुँदैन भनेर कोठामा बसेर अथवा माइकमा भाषणमा गर्नुहुन्छ। हाम्रो बिनय र पूजाले वास्तविकतामा गरेर देखाउनु भएको छ, एउटा एकदम उदाहरणीय जोडी। र यस्तो चिज अल नेपालमा सबैले सोच्ने हो भने यो जातपातको कुरा कहिले पनि निस्किँदैन।
तपाईँहरू दुवैजना चाहिँ दाम्पत्य जीवनको सफलताको एकदम शुभकामना व्यक्त गर्न चाहन्छु।
न हाम्रो त
धन्यवाद दाइ,
राम्रो होस्, दुवैजना मिलेर उन्नति प्रगतितिर राख्नुहोस्, फलोस् फुलोस्। तपाईँहरू सामाजिक कार्यमा लाग्नु भएको छ, ती पाइलाहरू कहिले पनि नथाकुन्, कहिले पनि चौतारीमा चाहिँ बस्नुपर्छ भन्ने खालको नहोस्, होइन?
thank you, thank you.
त्यस्तो खालको कहिले पनि नहोस्।
हरि दाईको पनि अन्तर्जातीय नै बिहा हो क्या, हाम्रो मात्रै होइन।
थाहा पाउनुभयो क्या?
जस्तो कुराकानी गर्दै हुनुहुन्छ।
यो चाहिँ बिनय दाई र पूजा भाउजू दुवैजना विवाह बन्धनमा बाँधिनु भएको छ। आज साथीभाइ गेट टुगेदर थोरै चिया नास्ता गरौँ भनेर बोलाउनु भएको थियो। त्यही भएर हामी जसरी तपाईँलाई बोलाउनु, जसरी तपाईँ आउनुभयो त्यसरी हामीलाई बोलाउनु भयो, हामी पनि त्यसरी नै आयौँ।
यो अन्तर्जातीय विवाहलाई हौसला दिनको लागि होइन, जहिले पनि हाम्रो सामाजिक काममा हामीलाई हौसला दिने हाम्रो जय किशन दाई, चर्चित नायक, सबैले चिन्नुहुन्छ होइन, र उहाँ पनि आइदिनु भएको छ। एउटा गेट टुगेदर साधारण भेटघाट होइन, र उहाँ सिक्किमदेखि
उहाँ सिक्किमबाट आउनुभएको छ।
ओ सिक्किमबाट
आउनु भएको छ होइन। र कस्तो भने हामीलाई यति हौसला मिल्छ र हामी चाहिँ कस्तो के भन्छौँ भनेदेखि जय किशन दाई जहिले पनि सामाजिक काममा कहिले चामलको बोरा बोकेर, कहिले कता सहयोग गर्न, कहिले कसलाई के गर्न, जहिले पनि आफ्नै गाडीमा आफ्नै पेट्रोल खर्च गरेर आफ्नै टिमहरू लिएर कहाँ कहाँ छ त्यो गर्नुपर्छ है भनेर लागिरहनु भएको।
दाइ, म एकदम खुसी।
हामी दिदीबहिनी,
यहाँ मेरो दिदीलाई बिहा गर्नु।
बाटो खुल्यो, बाटो खुल्यो।
हामी दिदीबहिनी
हो।
विभिन्न मिडिया मार्फत, फेसबुक मार्फत, निम्ता मार्फत हामी अवश्य पनि सबैलाई बोलाउँछौँ र त्यो बेलामा पनि एउटा औपचारिक रूपमा हामी चाहिँ भनौँ न चिनजान गरेर सबै आफ्नो इष्टमित्र, खलक नाता सबैलाई निम्ता गरेर चाहिँ त्यो बेलामा हामी अवश्य पनि गर्नेछौँ। अहिले चाहिँ साधारण भेटघाट मात्रै हो, यो औपचारिक भेट भयो होइन, त्यो भेट मात्रै हो।
बच्चाहरू जन्मिँदाखेरि सर्जरी गर्नुपर्ने यो कुराहरू आउँथेन होला। दाइले एकदमै राम्रो मेसेज दिनुभएको छ।
आज किन आइदिनु भएको छ सम्पूर्ण मिडियाहरू हुनुहुन्छ निशान,
धन्यवाद।
नमस्कार। आज हामी चाहिँ हाम्रो बिनय सरको चाहिँ विवाह, अरूहरू पनि आउनुहोस्, नजिक आउनुहोस्।
धुमखो कार्तिक 18 गते चाइनामा फेमस ज्याकिचन, नेपालमा फेमस ज्याकिचन, त्यो पनि धुमखोकोमा डाइलग छ है।
हाम्रो बिनय सरको चाहिँ आज गेट टुगेदर पार्टी भएको कारणले गर्दा चाहिँ हामी सबै चाहिँ यहाँ उपस्थित भएका छौँ। हाम्रो बिनय सर, हाम्रो पूजाजी दुवैजनालाई चाहिँ फेरि
दुवैजनालाई धेरै धेरै धन्यवाद दाइ भाउजू।
धन्यवाद। अब हाम्रो
पनि वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु म निशान सिलवालको तर्फबाट।
म साहिल केसीको तर्फबाट तपाईँ दुवैजनालाई, दाइ भाउजूलाई एकदमै राम्रो होस्।
यो जोडी चाहिँ करिब 7 जुनीसम्म चाहिँ यो जोडी 7 जुनी किन
कृष्ण
14 जुनीसम्म
14, मैले 7 कम भनेको छु, 14 जुनीसम्म चाहिँ यो जोडी चाहिँ
एकदमै हाँसी खुसी टेकिरहोस्, सामाजिक काम पनि अगाडि बढिरहोस्।
हिमेशजी,
अर्को जुनीमा पनि हाम्रो उमेर यस्तै होस् है, यही उमेर होस्।
यस्तै उमेर पनि यस्तै हो र सबैजना साथीहरू आउनु भएको छ मिडियाका होइन, र हामी यहाँ छौँ।
ए हिमेशजी, म पहिले गरौँ न, हाम्रो मेगाजीलाई
हिमेश पनि आएको छ
22 हजार 600 दिइरहेको छ 10 दिन।
हाम्रो मेगाजीलाई पनि बोलाउँ।
हस् दाइ भन्नु त त्यहाँ उता पहिला म यहाँ दाइसँग जस खुसी लाग्छ।
ए
हाम्रो चाहिँ यो अफिसियल बिनय पूजा अफिसियल भन्ने चाहिँ हिजोबाट होइन दाइ,
सानो अफिसियल च्यानल खोलिरहेको छु हिजोदेखि मैले
युट्युब हो।
युट्युब जस्तै दाइ, एउटा अफिसियल भन्ने चाहिँ।
ल, हाम्रो बिनय पूजा अफिसियललाई सबले के भन्छ सब्सक्राइब गरिदिनु होला, घन्टीमा पनि थिचिदिनु होला र अलमा पनि थिच्नु होला। बिनय पूजा अफिसियल
धेरै धेरै धन्यवाद।
ट्याङ्क पारेर है।
आज हाम्रो यो अन्तर्जातीय विवाहलाई हौसला दिनको लागि होइन, जहिले पनि हाम्रो सामाजिक काममा हामीलाई हौसला दिने हाम्रो जय किशन दाई, चर्चित नायक, सबैले चिन्नुहुन्छ होइन, र उहाँ पनि आइदिनु भएको छ। एउटा गेट टुगेदर साधारण भेटघाट होइन, र उहाँ सिक्किमदेखि
उहाँ सिक्किमबाट आउनुभएको छ।
ओ सिक्किमबाट।
आउनु भएको छ होइन। र कस्तो भने हामीलाई यति हौसला मिल्छ र हामी चाहिँ कस्तो के भन्छौँ भनेदेखि जय किशन दाई जहिले पनि सामाजिक काममा कहिले चामलको बोरा बोकेर, कहिले कता सहयोग गर्न, कहिले कसलाई के गर्न, जहिले पनि आफ्नै गाडीमा आफ्नै पेट्रोल खर्च गरेर आफ्नै टिमहरू लिएर कहाँ कहाँ छ त्यो गर्नुपर्छ है भनेर लागिरहनु भएको। लकडाउनमा भनौँ न विभिन्न जस्तो भनौँ न अहिले बाढी पहिरो गइरहेको छ, त्यताको तयारी हुँदैछ दाइ। फेरि आफ्नो पीडा छ दाइको, फेरि धेरैलाई थाहा छ आफ्नो पीडालाई जानवी हाम्रो म त बहिनी नै भन्नु पऱ्यो, दिदी नै होइन, उहाँको फेरि बेग्लै एउटालाई लिएर कति इस्यु बनाइदिए होइन, दाइको चाहिँ युट्युबै बन्द गराइदिए, दाइको के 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 चाहिँ 22 लाख 25 लाख समथिङको चाहिँ त्यो पैसा टिकटक सबै चलाएको छैन होइन।
टिकटक, फेसबुक सबै अहिले कुनै पनि चलाएको छैन मेरो।
भनेपछि त्यस्तो खालको चाहिँ एउटा ऊ गराइदिए। त्यो पनि त्यो बावजुद पनि दाइ हाम्रो अन्तर्जातीय विवाहलाई धन्यवाद है, शुभ आशीर्वाद भनेर आशिष दिनको लागि आउनु भएको छ, खुसी लाग्यो।
आशिष मात्र होइन, अनि एउटा कुरा भन्न चाहन्छु, यहाँ सबैले जातपातको कुरा गर्न हुँदैन भनेर कोठामा बसेर अथवा माइकमा भाषणमा गर्नुहुन्छ। हाम्रो बिनय र पूजाले वास्तविकतामा गरेर देखाउनु भएको छ, एउटा एकदम उदाहरणीय जोडी।
र यस्तो चिज अल नेपालमा सबैले सोच्ने हो भने यो जातपातको कुरा कहिले पनि निस्किँदैन र जातपातको राजनीति पनि कसैले गर्न पाउँदैन।
बन्द गर्नुपर्छ।
यो चिजलाई बन्द गर्नुपर्छ। अब म पनि त्यस्तै खोजिरहेको छु।
Thank you.
Comedy गर्दै।
राज खुल्यो है, राज खुल्यो। दाइलाई त्यहाँ अग्रिम शुभकामना जयकिशन दाई। हामी अझ एकछिन बस्छौँ, एकछिन रहन्छौँ। हाम्रो दिनेश दाई छ फेरि यतातिर।
मलाई
हाम्रो दाइ दिनेश दाइ।
नमस्कार।
दाइ एकदम मेहनत दाइ हो हाम्रो दिनेश दाई होइन।
ल्याएर ल्याउँदैछ यहाँ।
खाउँ खाउँ खाउँ। मिडियाका साथीहरू पनि हुनुहुन्छ, साँच्चीकै खुसी लाग्छ। हाम्रो नरनाथ दाई पनि आउनुहुन्छ यहाँनिर।
ल आउनु तपाईँ,
नरनाथ दाई,
आउनु तपाईँ,
तिमी पनि, तिमी र मात्रै दुईजना होइन होइन।
आउनु त।
मेगा हामीलाई शुभकामना होइन।
हेलो, खिचेकै छैन क्या हो?
हाम्रो अफिसियल विनय पूजाको अफिसियल हिजो हिमेश र मेघाले खोलिदिएको है यो चाहिँ फेरि। Thank you very much.
हिजो खोलिदिएको च्यानल यो दाईको च्यानल है, सरले माया गर्नुहुन्छ नि, सब्सक्राइब गर्नुहुन्छ पक्कै पनि,
सबैले सब्सक्राइब गरिदिनु पऱ्यो।
भयो केटा एकजना।
ढुक्क हुनुहोस्, विश्वास गर्नुहोस्।
Thank you.
अरूले नगरे नि मैले गरेँ।
17वटा भइसकेछ।
अरूले नगरे नि मैले गरेँ।
सही
आदरणीय दर्शकवृन्दहरू, अहिले हामीमा चाहिँ एकदमै सफल मिडियाकर्मी भनेर पनि चिनिनुहुन्छ उहाँहरू आफै, र उहाँहरूको अनुहारै काफी छ। सायद मैले नाम भन्नु पनि नपर्ला, हिमेश न्यौपाने र मेघा घिमिरेजी हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई एकमुष्ट रूपमा, सरी माफ गर्नु होला, मेघा केसीजी हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। स्वागत छ है। आज पूजाजी र विनयजीको चाहिँ गेट टुगेदर
पक्कै नै उता हाम्रो हिमेश सर र मेघा दिदीको सानो
कुराकानी शुभकामना
पार्टीमा आउनुभएको
कुराकानी भइरहेछ।
आदान प्रदान।
कस्तो लागिरहेछ मेघाजी?
एकदम उहाँ दुवैजना हाम्रो त्यो सानो होइन भेटघाटमा आइदिनु भएको छ, धेरै खुसी लागिरहेको छ। उहाँले हामीलाई धेरै पहिलादेखि सपोर्ट गर्दै आउनु भएको छ। हाम्रो हरि दाई, हरि दाई, हरि दाई भाउजू पनि हुनुहुन्छ, यहाँ भाउजू पनि हुनुहुन्छ।
Hello
यो हाम्रो विनय पूजा अफिसियल हिजोबाट खोलेको
official channel like subscribe comment गर्न नबिर्सनु होला। अब एउटा फोटो पनि यसलाई क्लिक गर्नु त, यता फोटोमा आएर टक्क
ए अर्को आइडिया सिकाइदिनु भयो मलाई, फोटो खिच्नु मिल्छ भने थाहा नै थिएन, कस्तो अनपढ छु म।
अरे अरे यस ओके ओके यस
ए फोटो खिच्नु मिल्दो रहेछ, ल फोटो खिच्नु मिल्छ भने मलाई थाहा थिएन है।
मिल्छ त।
र हाम्रो
नयाँ कुरा पनि पहिला
ओके ल,
भविकाजी दाई
सुरुमा चाहिँ शुभकामना हाम्रो त।
अब तपाईँहरू दुवैजना चाहिँ दाम्पत्य जीवनको सफलताको एकदम शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद दाई,
राम्रो होस्, दुवैजना मिलेर उन्नति प्रगतितिर राख्नुहोस्, फलोस् फुलोस्। तपाईँहरू सामाजिक कार्यमा लाग्नु भएको छ, ती पाइलाहरू कहिले पनि नथाकुन्, कहिले पनि चौतारीमा चाहिँ बस्नुपर्छ भन्ने खालको नहोस् होइन, त्यस्तो खालको कहिले पनि नहोस्।
thank you thank you.
यो तपाईँहरूको एकदम उत्तरोत्तर प्रगति काम गर्न चाहन्छु।
म हाम्रो दर्शकहरूलाई खुसुक्क भन्छु, हरि दाईको पनि अन्तर्जातीय नै बिहा हो क्या, हाम्रो मात्रै होइन।
थाहा पाउनुभयो क्या?
यो चाहिँ कस्तो भने धेरैजनाले गर्नुभएको छ अन्तर्जातीय विवाह र हामीलाई पनि खुसी लाग्छ, हामीलाई हौसला इन्करेज पनि हरि दाईहरू जस्तै अरू धेरैबाट हामीलाई पनि हौसला मिले हो। र यसै गरी हाम्रो भाउजू र हरि दाई जसरी एउटा रथका दुईवटा पाखुरा जस्तो भएर चाहिँ अनवरत रूपमा साथ दिइरहनु भएको छ, यस्तै सधैँभरि देख्न पाइयोस्। तपाईँलाई पनि शुभकामना।
Thank you.
पुणे दाई आउनुभएको छ, पुणे दाई, पुणे दाई, पुणे गौतम आइसक्नु भएको छ। पुणे दाई नमस्ते।
नमस्कार नमस्कार। ल ओहो है,
यो हाम्रो विनय पूजा अफिसियलबाट तपाईँ आउने बित्तिकै
ल विनय पूजा अफिसियललाई हृदय खोलेर धन्यवाद भन्न चाहन्छु। Thank you.
ल दाइ भित्र जाउँ उता,
Thank you दाई,
ल।
सबैजना आउनु भएको छ। पुणे दाई आउनुभयो, सबैजना यसो आइदिइरहनु भएको छ, खुसी लाग्छ हामीलाई होइन? पूजा,
एकदम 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 धेरै खुसी लागिरहेको छ है।
पूजालाई कस्तो लागिरहेको छ?
हाम्रो कस्तो अग्रज व्यक्तिहरू आइदिनु भएको छ।
नमस्ते नमस्ते।
नमस्ते। हामीले सोचेका पनि थिएनौँ कि यस्ता अग्रज व्यक्तिहरू आएर हामीलाई आशीर्वाद दिनु होला, हामीलाई हौसला दिनु होला भनेर सोचेका थिएनौँ, तर हामीले सोचेको भन्दा पनि धेरै राम्रो भएको छ। Thank you so much भन्न चाहन्छु म, धेरै खुसी छ।
अझ किशोर दाई आउने बाँकी छ,
किशोर दाई र लक्ष्मी कधाल उहाँ दुईजना आउन बाँकी छ, पक्कै पनि उहाँ पनि छिटै आउनुहुन्छ होला भन्ने हामीले पूर्ण आशा राखेका छौँ।
आउन बाँकी छ। बोलाउन चाहिँ नि हामीले रिपोर्टर्स क्लबको छेउछाउतिर छौँ, त्यो साधारण मात्रै हो, भेटघाट मात्रै बोलाएको भए सबैलाई बोलाउन खोजेको छैन होइन है। फेरि किन मतलब यसो ल दाइ है चिया खाने आउनुहोस् भनेर चिया खाने, चिया एउटा चिया भेटघाट मात्रै, चिया भेटघाट एउटा है, त्यो एउटा भेटघाट।
चियापान कार्यक्रम भन्दा हुन्छ होइन,
अरू मैले फेरि पनि भने एउटा आधिकारिक रूपमा हामी चाहिँ नि हाम्रो जन्ती बाख्रो भन्छन् कि भोज भन्छन् कि के भन्छन्, सबै आफन्त इष्टमित्र नाता सबैलाई बोलाएर चाहिँ हामी एउटा भनौँ न त्यो चाहिँ हामी सबैलाई निम्ता दिन्छौँ होइन।
फेरि गर्नेछौँ।
त्यो चाहिँ जस्ट भेटघाट एउटा दसैँ पछाडिको दसैँ सकाएको भेटघाट मात्रै हो होइन। त्यो मात्रै त्यति सम्झिनु होला। ऋषि धमला दाईलाई पनि बोलाएको थियौँ, उहाँ चाहिँ व्यस्तताको कारणले गर्दाखेरि त्यो रिपोर्टर्स क्लबबाट फेरि अहिले टाइम टेलिभिजन जानुभएको छ। पछिको चाहिँ हाम्रो त्यो सबैलाई बोलाउने उसलाई निम्ता दिने ठाउँमा चाहिँ ऋषि दाई अवश्य पनि आउनुहुन्छ, हामीलाई आशीर्वाद दिइसक्नुभयो उहाँले होइन। भिडियो फोटो गराउनु पाइएन। ल हाम्रो चाहिँ किशोर दाई आउनु भएको छ।
दाइसँग
आज को को आउनुभएको छ हेर्नु। पक्कै पनि आज हेर्नु हिमेश र पूजा विश्वकर्मा उहाँहरू दुवैलाई
पक्कै ढोका चाहिँ म खोल्छु यहाँको यता।
किशोर दाई आइसक्नु भएको छ, हाम्रो चर्चित नायक किशोर खतिवडा, लक्ष्मीका लाल भगवान् भविष्य।
भर्खर आइपुग्नु भएको छ, तपाईँलाई फोनमा केही खबर केही भएको
ल ल म दिन्छु। अनि किशोर दाई अघि आएर फर्किनु भएको तपाईँ?
आएर नि।
ठिक छ। यहाँ हाम्रो कसै भनेको हाम्रो
बोल्दा बोल्दै चाहिँ हाम्रो नायक किशोर खतिवडाजी पनि आइसक्नु भएको छ। किशोरजी स्वागत छ।
ल म चाहिँ भागेँ।
दाइ कति पैसा? मैले
ओ किशोर दाई, ए ए ए
भर्खर आउनु भएको किशोर दाई।
भइरहेको झन् बुढा आइदियो।
शुभकामना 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 मात्रै हो, त्यो शुभकामना।
होइन, यस्तो के भइसक्यो त मिडियाले नगरौँ भनेको।
अघि नै ट्याक्सीमा भर्खर आउनुभयो किशोर दाई, धेरैजना आइदिनु भएको छ।
दाइ म एकदम खुसी, यहाँ मेरो दिदीलाई बिहा गर्नु।
हामी दिदीबहिनी,
बाटो खुल्यो,
हामी दिदीबहिनी
बाटो खुल्यो अब।
हो
के
किशोर दाई पनि बोल्दै हुनुहुन्छ, शुभकामना एउटा टी पार्टी दाई, एउटा भाइलाई शुभकामना, भाइलाई एउटा शुभकामना, भाइ र बुहारीको उत्तरोत्तर दाम्पत्य जीवनको लागि।
ल
एउटा आउन
तपाईँ यता।
उसलाई पनि भाउजूलाई पनि
भर्खरै चाहिँ हाम्रो नायक किशोर खतिवडाजी पनि आइसक्नु भएको छ र उहाँ आउने बित्तिकै म सरप्राइज पाराले दाइ स्वागत छ भन्दा पनि एकछिन अचम्म पनि पर्नुभयो।
उता चाहिँ बोल्न लाउनु पर्यो नि, सुन्नु, त्यहाँ चाहिँ बोल्न लाउनु
धन्यवाद। सम्पूर्ण मिडियाको मित्रहरूलाई म के भन्न चाहन्छु,
नानी हुन्छ।
अब त तिहारको दिँदा पनि होला दाइ, आज
किशोर दाई पनि बोल्दै हुनुहुन्छ। हाम्रो पूजा विनय अफिसियल यो च्यानल हो, हामीलाई यदि माया गर्नुहुन्छ भनेदेखि साँच्चीकै सब्सक्राइब गरिदिनु होला।
नमस्ते। औ बिनाले यहाँ बाजी मारिहाल्यो क्यामेरा त के छ। दर्शकबिन यतिखेर हुनुहुन्छ, यतातिर फ्रेममा तेर्सनु पर्छ होला हामी दुवै एकदम चर्चित व्यक्तित्व हिमेश, तपाईँले देखिरहनु भएको छ, समाजसेवी भन्न चाहन्छु उहाँलाई।
क्यामेरा ल ल हो, लु शुभकामना है।
धेरै दिन दुखीहरूको आँसु पुछ्नु भएको छ, धेरै निभेको चुलो बाल्नु भएको छ, धेरै दुःख पीडामा साथ दिने हिमेश आज हाम्रो फ्रेममा हुनुहुन्छ।
फेरि पनि हामी जोइन हुनेछौँ। नमस्ते।
नमस्कार, आउनुहुन्छ।
नमस्ते दाइ, नमस्ते।
र अब अरू पनि हामी भिडियो हाल्दै गर्छौँ, भिडियो हेर्दै गर्नु होला
सबै ठिक छ दाइ, तपाईँ
सधैँभरि मलाई प्रश्न सोध्नुहुन्थ्यो, आज तपाईँलाई प्रश्न सोध्दैछु।
कस्तो लाग्यो। यो कट एक्सन के पनि नगरिकन गरिएको जस्ट
किन तपाईँ पनि पत्रकार हो आज?
अरे आजभोलि होइन, म त धेरै अगाडिदेखि हो,
भिडियो मात्रै हो। र पूजा विनय
अघिदेखि है
धेरै अगाडिदेखि
पूजा अफिसियललाई चाहिँ माया गरिदिनु होला र हामी अरू धेरै जानकारीमूलक भिडियोहरू पनि
खुसी छु दाइ। हिजो मैले तपाईँलाई सोधेँ नि त, आज तपाईँको जवाब मैले दिन पाएँ नि, सोध्नु न के
2 in 1।
लिएर आउनेछौँ।
एकदमै
चुइनु भएको छ। आज यो विशेष जमघट छ दिया फास्ट फुडमा, के को जमघट?
त्यही हो,
यो तपाईँलाई पनि थाहा छ, सम्भवतः जन्ती बाख्राको त्यो थाली पनि खाइसक्नुभयो, अहिले आएर मलाई सोध्दै हुनुहुन्छ होइन?
सबभन्दा पहिला दर्शक, सबभन्दा पहिला हिमेशले खानु भएको थियो, मेरो क्यामेरा कैद भएको छ है।
हो थाहा छ, तर तपाईँले पनि खाइसक्नु भएको छ।
रमाइलो, एकदम रमाइलो छ एकअर्काको अन्तर्वार्ता।